माटो 21,539। को पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय ज्ञानचक्षु मार्गको कदेखि छसम्मको नतिजा आइसकेको छ। यसलाई हामीले एकै ठाउँमा राखेर अब भन्न गइरहेका छौँ। हामीले माइक काम गरिरहेको छैन। अहिलेसम्म हामीले 47,290 मत गनिसकेका छौँ। 47,209 मत गनेकोमा कुल 17 मत 45,166 भएको छ भने कुल बजार मत 2,124 मत रहेको छ। अब हाम्रा उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार रहेको छ। सूर्यको 3009, रुख 2044, पाँचकुने तारा 3265, घन्टीको 13,369, हलो 795, ढल्केको छाता 31, मादल 41, कुखुराको भाले 32, गिटार 63, घर 18, दाबसहितको खुकुरी 39, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 49, ढाका टोपी 115, त्यसपछि आयो अँधेलीमा रहेको माटो 21,539, 21,539, झोला 6, गोलो घेराभित्र दुई काठ रहेको गोलाको फुल 55, रवि रहेको खुकुरीको सुई 401, कचिया जाँतो 84, मोबाइल 21, कैँची 6, कपडा प्लेट 10, त्रिभुज 21, मुढा 45, सिरिज 9, झोला 58, आँप 41 रहेको छ। अहिलेसम्म हामीले धरानको 1 देखि 15 नम्बर वडासम्मको काउन्टिङ समाप्त गरिसकेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदैछु। अब हामी 16 नम्बरको चन्द्र संस्कृत मावि
एकदम रमाइलो, खुसी। अब हाम्रो पक्का निश्चित।
अनि 17 नम्बरको पञ्चकन्या मावि रेलवे पनि गणनातिर लागिसकेका छौँ। धन्यवाद।
पहिला चाहिँ अलिअलि ढुकढुक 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 हार्ट अट्याक पनि होला जस्तो भएको थियो। अहिले आएर चाहिँ एकदम बिन्दास आवाज चाहिँ
200 घरमा स्टिकर टाँस्ने र पर्चा बाँड्ने मान्छे तपाईँ होइन, होटल छोडेर भए पनि हो।
मै हो। पर्चा बाँडेर दुनियाँभरको सेवा नमस्ते ढोक गरेर म एउटा फेरि ex Nepali, ex army, Indian ex army हो।
आफ्नो हो।
इन्डस्ट्रीमा चाहिँ पैसा कमाउन नसकेर राजनीतिमा छिरेछ पनि भन्छ है फेरि।
ए पैसाको लालचले भन्ने कुरा आयो, आरोप आयो, लान्छना लगायो।
हजुर, पैसा भन्दा पनि अब के हो के हो के हो उहाँहरूले के भन्नु खोज्यो ठ्याक्कै चाहिँ भन्दिनँ।
भन्न खोजेको बुझिएन।
जस त्यहाँ चाहिँ त्यसबाट चाहिँ होइन अगाडि बढ्न नसकेर राजनीतिमा गएछ पनि भन्छ है। हामी फ्याक्ट बोल्ने मान्छे।
त्यो आरोप लगाइरहँदाखेरि आफूलाई चाहिँ कस्तो महसुस हुन्छ? त्यो यथार्थ हो या होइन, या आरोप मात्र हो या के हो, खुट्टा तान्ने कुरो हो या के हो, के लाग्छ?
यसो छ, हामी सत्य बोलिरहेको हो अहिले होइन। त्यो म्युजिक इन्डस्ट्री जुन छ नि त्यो र यो अहिले हामी सत्यको आवाज दिएको छु, त्यो भनेको अलग पार्ट हो। यसबारेमा केही बोल्नु छैन। हजुर,
जस्तै म्युजिकको कुरा गर्दाखेरि नि हर्क साम्पाङले पनि म पनि गायक हो तर नचलेको गायक हो भन्नुहुन्छ नि, तपाईँ पनि त्यही क्याटेगोरीमा पर्नुभयो क्या हो?
त्यो भनेको एउटा रमाइलो पार्ट हो होइन। उहाँले जुन भन्नुहुन्छ होइन, क्याटेगोरी
रमाइलो पार्टी मात्र होइन, उहाँले पनि गाउनुहुन्छ।
होइन गाउनुहुन्छ र उहाँले आफैले आफैलाई के भन्नुहुन्छ भन्नुभयो, के भन्नुहुन्छ भन्नुभयो?
म पनि गायक हुँ तर बजारमा नचलेको गायक हुँ भन्नुहुन्छ नि, त्यो जस्तै त्यही क्याटेगोरीमा आफू पनि परेको हो कि भनेको।
हजुर हजुर, एउटा यस एउटा रमाइलो पार्ट तरिकाले बोल्नुहुन्छ। हजुर हजुर हजुर, अनि क्याटेगोरी हजुर
के कस्तो लाग्छ, कस्तो लाग्छ?
हजुर हजुर,
मेयर हर्क साम्पाङ तत्कालीन अवस्थामा उहाँले त्यसो भनिरहनुहुन्थ्यो, अहिले उहाँ उम्मेदवार हुनुहुन्छ होइन, उहाँले त्यसो भनिरहँदाखेरि त्यही
हजुर हजुर, त्यो रमाइलो पार्ट हो, मैले भनिसकेँ होइन। उहाँले जुन गर्नुहुन्छ होइन, उहाँले त अब के भने लिरिक्सको कुरा गर्यो भने होइन, यस्तो राम्रो लेख्नुहुन्छ राष्ट्रको लागि होइन, जुन भोइस छ त्यो पनि हजुर
उहाँको भोइसमा भन्दा पनि लिरिक्समा दम छ,
हजुर एकदमै दम छ, त्यो देशको लागि लेख्नुहुन्छ होइन। जुन उहाँको भोइस पनि राम्रो छ नि, जुन हजुर जुन देशको लागि मात्र होइन, उहाँले उहाँको रगत नसामा देशै देश बगेको छ, शब्दमा देशै देश, सास पनि उहाँको देश भन्ने बग्छ जस्तो लाग्छ, फेरिन्छ जस्तो लाग्छ होइन।
नराम्रो छैन।
त्यसो हुँदाखेरि उहाँको त्यो नराम्रो भनिँदैन, राम्रो लाग्छ हामीलाई त।
उहाँको भोकलले भन्दा पनि उहाँले लेखिएको शब्दले चाहिँ हार्ट टच हुन्छ, यही हो।
हजुर हजुर हजुर
अनि आज साँझ पख बेलुका पख हाम्रो भेटघाट भइरहेछ। ए
हजुर, कति बज्यो भने 10 बजेर 56 मिनट गइसकेको अवस्था छ।
कति 56 रातको समय भन्दा पनि भयो होइन।
हजुर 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 हजुर,
अनि के छ, किन आउनुभयो?
किन आउनुभयो भन्न चाहिँ हजुरहरूले सुहाउँदैन जस्तो लाग्छ होइन, किनकि हाम्रो अहिले अब यहाँनिर काउन्टिङ भइरहेको छ होइन, त्यसो हुँदा मतदानको त्यसमै आएको हामी है, हामी चाहिँ अब हजुर हजुर हजुर
मतगणना जस्तै हिजोबाट सुरुवाती चरणमा चाहिँ हर्क साम्पाङको माटोले चाहिँ अलिकति पिछा गर्यो, हर्क साम्पाङ माटो चाहिँ पछाडि भयो अनि घन्टी अगाडि गयो भन्दाखेरिको अवस्था, र अहिले फेरि पनि माटो अग्रता लिइरहँदाखेरिको अवस्थामा तपाईँले चाहिँ कसरी बुझ्नुभएको थियो? त्यो त्रासले आउनुभयो या अग्रता लिएर खुसीले आउनुभयो?
खुसीले नै आएको, हामी यहाँ आउनु आवश्यक छ होइन।
खुसीले।
मतलब यहाँ चाहिँ जो हाम्रो हर्क साम्पाङ होइन, एउटा सत्य मान्छे चाहिँ उठिरहनु भएको अवस्था छ, त्यसो हुँदा यहाँ हामी आउन चाहिँ एउटा आवश्यक छ भनेको हिसाबले चाहिँ मनले चाहिँ त्यसरी आएको हो। अनि अघि हजुरले जुन मतको कुरा गरिरहनु भएको थियो, रासोपा के भन्नुभयो होइन, त्यो भन्दाखेरि यहाँ कति धेरैजना पत्रकारहरू देखिरहेको छु मैले। म हजुरहरूलाई भन्न चाहन्छु कि जुन झापा 5मा होइन एकजना व्यक्तिले 5 देखि 7 भोट हालो भन्ने कुरा चाहिँ के हो त होइन, हजुरहरूले त्यो खोज्नुभयो भन्ने क्वेसन चाहिँ म हजुरहरूलाई गर्न चाहन्छु।
एकजना बराबर 5 भोट हालियो, यसको मतलब धाँधली भयो।
हजुर, त्यो भनेको चाहिँ त्यो मलाई थाहा भएन, न्युजमाथि न्युज आएको थियो होइन। त्यसो हुँदा तपाईँ यत्रो धेरै पत्रकार हुनुहुन्छ, तपाईँहरूले त खोज्नुभयो मेरो क्वेसन चाहिँ, म पनि क्वेसन हजुर हामी जनताको क्वेसन हो होइन, हामी सत्यवादीको क्वेसन हो होइन, हामी राष्ट्र माटो प्रेमीको क्वेसन हो।
सही कुरो हो।
तपाईँहरूले खोज्नुभयो के तपाईँहरू खोज्न सक्नुहुन्छ? त्यो जुन कुराहरू आइरहेको छ होइन, रासोपाले गरेका कुराहरू हरेक आइरहेको छ, त्यो तपाईँहरूले खोज्नुभयो? तपाईँहरूको न्युजमा त्यो आयो,
भनेपछि देशभरिमा आएको विममा यस्ता खालका फर्जी मत र धाँधली भएको छ भन्नु चाहनुहुन्छ तपाईँ?
न्युजमा आइरहेको छ है, जे पनि होइन, त्यो जे पनि होइन, त्यो पत्रकारले चाहिँ
न्युजमा त जे पनि आउन सक्छ, उसले पनि प्रुफ गर्ला नि त, उसले पनि प्रमाणसहित पेसेको छ कि जुन तपाईँले न्युज हेर्नुभयो।
त्यो आइरहेको छ। हेर्नु है, हेर्नु है, के भन्छ एउटा हाम्रो बाउबाजे, सुन्नु है, बाउबाजे आमाहरूले के भन्छ,
मोरङमा पनि हस्ताक्षर नभएको मतपत्र भेटियो भनेर चाहिँ हामीले पनि सुन्यौँ, तर हामी स्थलगत रूपमा गएका छैनौँ, हामीले पनि सुन्यौँ र त्यहाँनिर पनि
जानु पर्यो नि त, त्यो खोज्नु पर्यो के, तपाईँहरू खोज्नु पर्यो के होइन।
त्यो पनि आफ्नो समस्या हुन्छ नि।
जुन सुन्नु है, जुन ठुलो मिडिया भन्नेहरू हुनुहुन्छ है, जुन ठुलो मिडिया भन्नेहरू हुनुहुन्छ, राष्ट्रिय मिडिया के मिडिया होइन, उहाँहरूले सत्य कुरा लेख्न सकेको छैन भने होइन, तपाईँहरू पनि त्यो तपाईँहरू चाहिँ सत्य कुरा लेखेर चाहिँ होइन, तपाईँ बन्नुहोस् न राष्ट्रिय मिडिया भन्न चाहन्छु कि मैले, उनीहरूभन्दा खतरा तपाईँ बन्नुहोस् के भन्न चाहन्छु कि तपाईँ।
भनेपछि काठमाडौँको मिडिया चाहिँ राष्ट्रिय मिडिया हुने, धरानमा रहेको मिडियाहरू चाहिँ राष्ट्रिय मिडिया हुन नसकेको
अब मेबी त्यस्तै होला होइन,
कामबाट हुन्छ या फेरि पनि देश सङ्घीयतामा गइरहँदाखेरिको अवस्थामा केन्द्रीकृत नै हुने, हर कुरोहरू केन्द्रीकृत। धरानमा बनेको फिल्म चाहिँ मफसल उठाउनेको फिल्म, धरानमा बनेको म्युजिक भिडियो मफसलको भन्ने, अनि काठमाडौँमा बनेको चाहिँ राष्ट्रिय स्तरको म्युजिक भिडियो, त्यस्तो पनि हुन्छ र?
त्यस्तै छ है। हजुरहरू त्यहाँसम्म पुग्नु पर्यो नि त होइन।
ठिक छ, हाम्रो पनि राम्रो राम्रो।
उहाँहरूले चाहिँ होइन, उहाँहरूले एउटा पार्टीको मात्रै, उहाँहरूले एउटा पार्टीको मात्रै कुरा लेख्नुहुन्छ होइन, जुन असत्यको पनि सत्य निकालेर उहाँहरूले बुस्ट गरी गरी उहाँहरूले चिनाउनुहुन्छ। जस्तै म मेचीदेखि महाकालीसम्म पुगेँ, सुदूरपश्चिमको कुना कुनासम्म म पुगेको छु, त्यो अवस्थामा उहाँहरूले चाहिँ होइन बुस्ट गरी गरी पुऱ्याएको अवस्था छ भने हजुरहरू किन पछि छ? हजुरहरू पत्रकारहरू होइन किन पछि छ? एउटा सत्य मान्छेको पछि मात्रै होइन हजुरहरू लाग्नु त पर्छ, तर उहाँहरूको पछि मात्रै किन लाग्नुहुन्छ होइन? असत्य के छ त होइन? यो राष्ट्रलाई अब के चाहिएको हो त? यो राष्ट्रको जनतालाई अब के चाहिएको हो त?
एउटा क्वेसन प्रिन्साजी, मेरो एउटा क्वेसन छ तपाईँलाई।
सरकार कस्तो चाहिएको हो त भन्ने कुरा। हजुर
तपाईँले भन्नुभयो राष्ट्रिय मिडियाले त्यो न्युज लेखिरहेछ भन्नुभयो नि, तपाईँ संसदीय पार्टीको सदस्य हो, साधारण सदस्य हो?
होइन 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 होइन।
होइन नि त, तपाईँ समर्थक मात्रै हो नि त।
हजुर
तपाईँ कसरी भन्न सक्नुहुन्छ धरानको मिडियाले के गर्न सकेन? हर्क साम्पाङलाई राष्ट्रिय मिडियाले चर्चामा ल्याएको हो, के लाग्छ?
हजुर हजुर।
धरानको मिडियाले
साङ्केतिक रूपमा मात्र भन्नुभएको या हामीलाई नै सिधै गर्नुभयो?
हर्क साम्पाङले काम गरेर हर्क साम्पाङ चर्चामा आउनुभएको हो होइन?
हर्क साम्पाङको काम कसले देखायो?
हर्क साम्पाङलाई हर्क साम्पाङ चर्चामा ल्याउने को?
हामीले चाहिँ होइन, ल ठिक छ, हजुरहरूले ल्यायो होला होइन, तर
प्रिन्सा,
जस्तो मेरो क्वेसनको कुरा प्रिन्साजी सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु है।
हामीले चाहिँ सुन्नुहोस् है, हजुरको क्वेसनको एन्सर म भन्दैछु है, हजुरको क्वेसनको एन्सर पर्ख्नु न।
हर्क साम्पाङलाई चर्चामा ल्याउनको लागि राष्ट्रिय मिडियाले चर्चामा ल्याएको हो या धरानको लोकल मिडियाले हो?
हजुर,
कान्तिपुर,
त्यो मलाई थाहा भएन है, मैले हजुरहरूको मिडियाबाट हेरेको होइन।
अनि तपाईँलाई थाहै छैन भने कसरी धरानको मिडिया काम छैन भन्न सक्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
नागरिक दैनिक, नेपाल टेलिभिजन,
मैले काम छैन भने अहिले यहाँ काम छैन भने तपाईँ खोज्नुहोस् जुन कुरा।
तपाईँहरू चर्चामा आएन किन भन्नुभयो तपाईँले?
हजुर,
चर्चामा तपाईँहरू किन आउनु भएन तपाईँले कसरी भन्नुभयो?
तपाईँहरू अझै हाइलाइटमा आउनुहोस् न, तपाईँहरू अझै चर्चामा जानुहोस् न।
हामीलाई साङ्केतिक रूपमा
हाइलाइटमा
तपाईँहरूलाई त कुना कुनामा किन चिन्दैन, तपाईँहरूलाई किन कुना कुनामा चिन्दैन त्यो भन्नुहोस् त, भन्नुहोस् त।
भन्नुभएको होला होइन? प्रिन्साजी,
कुना कुनामा
हजुर
प्रिन्साजी
सुन्नुहोस् प्रिन्साजी, सुन्नु है, कुना कुनामा चिन्नको
हजुर
साङ्केतिक रूपमा भन्नुभएको होला,
लागि
हजुर हजुर, कुना कुनामा तपाईँहरूलाई किन चिन्दैन?
साङ्केतिक रूपमा भन्नुभएको होला,
साङ्केतिक त्यो हजुर हजुर, कुना
सुन्नु सर, सुन्नु सुन्नु सुन्नुहोस्,
साङ्केतिक रूपमा भन्नुभएको होला।
कुनामा तपाईँहरूलाई किन चिन्दैन? मैले त हर्क साम्पाङको आफ्नै पेजबाट हेरेको उहाँलाई।
कुना सुन्नु है प्रिन्साजी सुन्नुहोस्, कुना कुनामा सुन्नको लागि पार्टीको गुणगान गाउनुपर्छ।
हजुर,
हामी कुनै पार्टीको झोले पत्रकार होइन। र तपाईँहरू जुन
के ल्याउनु पर्छ भन्नुभयो? हजुर
पार्टीको गुणगान गाएर हिँडेको पत्रकारलाई कुना कुनामा चिन्ला।
हजुर, पार्टीको गुणगान गर्ने।
तर तपाईँले भन्नुभयो हर्क साम्पाङलाई हाइलाइटमा ल्याउनको लागि कुनै पनि राष्ट्रिय मिडियाले हाइलाइट गरेको हो या धरानको लोकल मिडियाले गरेको?
हजुर,
तपाईँ यति मलाई एन्सर दिनुहोस्।
यो क्वेसन कहाँबाट आएको अरे फेरि भन्नुहोस् त हजुर, यो क्वेसन कहाँबाट आयो?
तपाईँले अघि के भन्नुभयो? जस्तो तपाईँले भन्नुभयो राष्ट्रिय मिडियाले त लेख्न सकेको छैन, बुझाउन सकेको छैन, तर यहाँका तपाईँहरू चाहिँ किन हाइलाइट आउनुभयो भन्नुभयो नि, किन आउनु भएन, हर्क साम्पाङको बारेमा चाहिँ किन राम्रो लेख्नु भएन भन्ने खालको कुरा गर्नुभयो नि तपाईँले।
हजुर, मैले त हर्क साम्पाङको बारे सत्यको पछि तपाईँहरू किन लागिरहनुहुन्छ त्यो मात्र भनेको छु। यो हजुरको रि गरेर हेर्नुहोस् होला, सत्यको पछि मात्र किन लाग्नुहुन्छ, असत्यले कहाँदेखि कहाँ पुर्याएको छ, त्यो असत्य कुरा तपाईँले किन झिक्न सक्नुहुन्न? मैले प्रश्न यो गरेको छु, रि गरेर हेर्नुहोस् होला अनि मात्र क्वेसन गर्नुहोस् होला।
सुन्नुहोस्, असत्यको पछि हिँड्नको लागि सबै क्षेत्रमा पुग्न सक्दैन कुनै पनि पत्रकार।
असत्य पनि त झिक्नु पर्यो नि त।
सहरै नेपालभरि कुनै क्षेत्रमा पनि सबै क्षेत्रमा पत्रकारले हेर्न सक्दैन, हरेक क्षेत्रमा पत्रकारहरू छ। तर हाम्रो क्षेत्रमा असत्यको पछि लागेको छ छैन त्यसलाई त तपाईँले आकलन गर्नु भएको छ कि छैन?
हजुर हजुर
जुन अहिले
हजुर, क्वेसन कस्तो घुमाएर सोध्दो रहेछ क्या, कुन मिडिया हो र हजुर?
तपाईँले मिडियासँग सरकार भन्दा पनि नि मिडियाले
किन र मिडिया हामीले सोध्न पाइँदैन? मलाई क्वेसन गर्ने मिडिया मैले जान्नुपर्छ कि पर्दैन त? मैले त्यति क्वेसन गर्दाखेरि
पाइन्छ कि सुन्नुहोस्, पाइन्छ कि, तर अहिले यति बेला चाहिँ
जनता जान्न चाहन्छ होइन र?
अनि तपाईँको मिडियाको नामै भन्न सक्नु भएन त मलाई।
तपाईँले यति बेला चाहिँ सुन्नुहोस् सर, सुन्नु सर, सुन्नु सुन्नु म्याम, क्यामेराको फ्रेममा आइसकेपछि मिडियाको नाम होइन, मिडियाले गरेको क्वेसनको एन्सर दिनुपर्छ तपाईँले।
अनि क्वेसन पुरा घुमाएर सोध्नुहुन्छ त हजुर। स्टेट सोध्नुहोस् न, हामी सत्य मान्छेलाई स्टेट सोध्नुहोस् न, हामी बुझ्छौँ स्टेट, हामी सुन्छौँ स्टेट, हामी गर्छौँ स्टेट।
आज हामी मतगणना स्थलमा छौँ अनि यसभन्दा अगाडि लगभग लगभग एक घन्टा अगाडि यहाँ रमाइलो भइरहेको थियो, एकदम माहौल तातिरहेको थियो। लगभग लगभग अब सुत्ने बेला पनि भयो होला, महानुभावहरू फर्किसक्नु भएको छ।
हजुर,
के छ प्रिन्साजी, आजको माहौल कसरी बुझ्नुभयो? मतगणनाको नतिजा तपाईँले प्रत्यक्ष रूपमा सुन्नुभयो, तपाईँलाई कस्तो लाग्छ? हर्क साम्पाङले जित्छ जस्तो लाग्छ या हार्छ जस्तो लाग्छ? कसरी आकलन गर्नुभएको छ? के छ त्यस्तो?
यस्तो छ, अहिलेसम्म हामीले देख्दाखेरि चाहिँ निकै माथि छ माटो, एउटा चुनाव चिन्ह होइन, जुन हर्क साम्पाङ हुनुहुन्छ। यहाँ सुनसरी क्षेत्रको क्षेत्र नम्बर 1 को कुरा गर्दाखेरि चाहिँ माटोको जित हुन्छ पक्का पनि, सत्यले जित्नुपर्छ। तर हामी कुनै पनि परिणाम भन्ने कुरासँग हामी डराउँदैनौँ होइन, चाहे हार चाहे जित होस् होइन। हामीले देखिरहेको हजुर होइन, हामीले देखिरहेको अवस्था छ, कति विश्लेषकहरूले पनि भनिराख्नु भएको छ।
हारजित
यो चाहिँ अब मसँग भिडियोहरू पनि छ है, फेरि उहाँ पत्रकारजी हुनुहुँदो रहेछ, उहाँले घुमाएर क्वेसन गर्नुहुन्छ। त्यसो हुँदा चाहिँ मलाई चाहिँ फ्याक्ट फ्याक्ट बोल्न पनि अलिकति गाह्रो लाग्यो है। मलाई घुमाएको मलाई मन पर्दैन क्या, त्यो घुमाएर सोध्यो मलाई स्टेट मनपर्छ, म स्टेट मान्छे हो। त्यसो हुँदा होइन, विश्लेषकहरूले भनिसक्नु भएको छ यो सरकार होइन, यो सरकार भनेको के भन्ने है, फेरि यहाँ फेरि कुरा अर्को अर्को क्वेसन गर्नुहोस् त हजुर।
अब सरकारसम्म नपुग्नु सरकार गठन भएकै छैन होइन।
हजुर
अब बन्ने सरकार चाहिँ लगभग लगभग बालेनको नेतृत्वमा हुन्छ होला होइन। यो माहौललाई कसरी हेर्नु भएको छ? आज यहाँनिर झ्याप्प आउनुभयो होइन, यो माहौललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर
यहाँनिर अधिकतम रूपमा माटोको समर्थकहरू होला होइन, त्यति मात्र नभइकन सबैभन्दा ठुलो वडा भनेको 15 नम्बर वडा, जहाँ धेरै मतदाता पनि छन् र मत पनि धेरै खसिएको छ।
हजुर,
आफ्नो वडाबाट के कति सपोर्ट भयो त भन्ने हिसाबले पनि आएको होला। कस्तो लाग्यो त आजको माहौल चाहिँ, त्यति भनिदिनु न।
एकदम गुड भाइब आइरहेको छ हजुर, त्यति भन्न चाहेँ।
अनि आफूले चाहिँ यो 21 गतेको चुनावमा मतदान गरियो?
हजुर मजाले हजुर। म फर्स्ट म जुन मतदान केन्द्रमा थिएँ त्यहाँ चाहिँ फर्स्ट नै मैले गरेको थिएँ हजुर, मेरो पहिलो मतदान हो है। योभन्दा अगाडि चाहिँ जुन कुरा हाम्रो पापा होइन, काका, हाम्रो काकी आमाहरूले दिनुभएको जुन मत थियो, मतदान भन्ने कुरा थियो, त्यसले चाहिँ नेताहरूले पाए। त्यो दानले चाहिँ हाम्रै टाउकोमा चाहिँ उहाँहरूले चाहिँ राजनीति गरे होइन। हाम्रो युवा पुस्ताहरू चाहिँ विदेशमा लगेर उहाँहरूलाई गुलाम बनाउन बाध्य बनाएका छन्। हामी हिजोको दिनमा भदौ 23 र 24 गते चाहिँ सडकमा थियौँ, रोयौँ, करायौँ, चिच्यायौँ।
अब विदेशका युवाहरू सबै फर्किने भयो त।
यस्तो छ, त्योभन्दा पनि है अब अर्को सरकार आउनु, अब त्यो आइहाल्नु भयो भने पनि होइन समय लाग्छ होइन, जाँदै गर्नुपर्छ, गर्दै गर्नुपर्छ। हामी चाहिँ अर्को सरकार आउने बित्तिकै चाहिँ यो भइहाल्छ हामी भन्दैनौँ क्या। तर हजुर
कुन चिन्हमा भोट हालेर भन्न मिल्छ र गोपनीयता भङ्ग गर्न मिल्छ?
मैले यस गोप्य छैन नि, म माटोलाई समर्थन गरेर हिँडेको मान्छे माटोलाई भोट हालेँ नि, त्यस त ठिकै छ हजुरहरूको त्यो के हो होइन, गोप्य के हो त्यो मलाई थाहा भएन, तर म गोप्य होइन, म चाहिँ होइन म खुल्ला हो, म खुल्ला रूपले चाहिँ म देश र माटोलाई साथ दिएर हिँडेको मान्छे होइन।
गोपनीयता भङ्ग गर्न मिल्छ? हामीले मतदान त गोप्य मतदान गऱ्यौँ नि।
त्यसो हुँदा मैले माटोलाई भोट हालेँ। त्यहाँ गएर पनि मैले भनिहालेँ म माटोलाई भोट हाल्न आएको, सिधै भनिहालेँ।
सिधै भनिदिनु भयो है।
ए नबोल्नु नबोल्नु भन्नुहुँदै थियो,
हो त, गोपनीयता भङ्ग भयो त, मैले भन्दैछु त।
मलाई त केही थाहा भएन। मलाई चिन्छ पनि माटोले समर्थन गरेको व्यक्ति होइन, मलाई चिन्छ देशलाई समर्थन गरेको व्यक्ति। त्यसो हुँदा मैले माटोलाई भोट हालेर आएको हजुर।
हर्क साम्पाङ अब अगाडि बढ्छ होला।
बन्नुपर्छ। हजुरहरूलाई कस्तो लाग्छ होइन, हजुरहरू पनि पहिला पत्रकारभन्दा पहिला के हो त, यो देशको नागरिक हो। त्यसो हुँदा यो देशलाई चाहिँ भ्रष्टाचार मुक्त देश बनाउने होइन, देश विकास गर्ने मान्छेले जित्नुपर्छ भन्ने। अब अहिले यहाँ हजुरहरूले मलाई छुरा हानेको जस्तो लागिरहेछ क्या, यो जुन क्वेसनहरू हजुरहरूको छ नि, हामी यो स्थितिमा छौँ, हरेक कुराहरू आइरहेको छ। जस्तै झापा 5 को अघि पनि मैले मतदानको कुरा गरेँ, तपाईँहरूले खोज्नु सक्नुभयो कि भएन भने होइन, त्यस्तो कुराहरूले हामीलाई कति दुखेको छ हजुर।
हामी त जान सकेनौँ, हामी हाम्रो क्षेत्रबाट चाहिँ उठेर जान नसक्ने अवस्था आयो।
कसैले किन सक्दैन क्या होइन, लु ठिकै छ हजुरहरू, उहाँले भन्नुभएको छ कि हामी सबैतिर हिँड्न सक्दैनौँ, ठिकै छ, तर अरूले किन गरेन होला, हामीलाई कस्तो दुख्छ क्या हजुर।
हाम्रा साथीहरूले गर्दै गर्नु होला। मैले भने त प्रश्न तपाईँले हामीलाई गर्नुभएको होइन, साङ्केतिक रूपमा गर्नुभएको हो भन्ने मैले बुझेको हो क्या। ठिक छ?
होइन होइन, हजुरहरूलाई नै गरेको है मैले। मलाई चाहिँ लाग्छ कि पत्रकारहरू होइन यहाँ नजिकै छ नि त झापा त।
ए हामीलाई नै? अनि फेरि हामी यहाँ नभएपछि त फेरि होइन, झापा नजिकै भयो भने त फेरि अब यहाँको फेरि रिपोर्टिङहरू छोडेर फेरि उता जाँदाखेरि त फेरि अर्कै हुन्छ नि त। फेरि यहाँको रिपोर्टिङ चाहिँ कसले गर्ने? गरेर गर्दै जानु पऱ्यो, त्यसलाई त अलिकति इन्भेस्टिगेसन गर्नु पऱ्यो।
हजुर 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 हजुर
स्याल करायो भन्दैमा फेरि अब त्यो भन्नु भएन त, ओ फल्ना स्याल करायो भने त्यसको पछाडि दौड्यो भने के हुन्छ? त्यसलाई त फेरि अलिक गम्भीर रूपमा इन्भेस्टिगेट गर्नु पर्ने हुन्छ।
होइन
त्यो मतको कुरोलाई एकजनाले 5-6वटा मत हाल्यो भन्दैमा त्यसलाई त अलिकति गम्भीर रूपमा लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यो त एउटा आपराधिक कार्य हो, त्यसलाई त अलिकति खोज अनुसन्धान नगरिकन त त्यत्तिकै त अब अहिले भन्दैन, अहिले त तुरन्त निस्किँदैन नि त्यसको पनि त।
हजुर हजुर खोज्नुहोस् होला। मैले चाहिँ हजुरहरूलाई होइन कुनै होइन कुनै कुरामा हामी अगाडि लागिरहेको अवस्थामा म अलिकति भन्छु है, कुनै पनि काममा हामी लागिरहँदा, जस्तै हामी माटोलाई समर्थन गरिरहँदा हाम्रो जस्तै आफ्नै त होइन तर काका बाउ जुन पुरानो पार्टीहरूमा हुनुहुन्थ्यो होइन, उहाँहरूलाई हामीले भन्दाखेरि अब हाम्रो भविष्य तपाईँहरूले बिगारिदिनु भयो, अब आउने पुस्ताको लागि तपाईँहरूले मतदान राम्रो ठाउँमा माटोलाई दिनुहोस् है भन्दै गर्दा तपाईँलाई तिमीलाई शुभकामना छ छोरी, तिमी भर्खर अघि बढ्दैछौ, हामी धेरै वर्ष भइसक्यो शुभकामना छ भन्दाखेरि मैले के भनेको छु भने शुभकामना होइन, हामीलाई साथ चाहिएको छ होइन।
ओके, धन्यवाद, त्यो पनि हामी बुझ्छौँ, कसै न कसैसँग प्रमाण हुनसक्छ।
त्यसो हुँदा तपाईँहरूलाई मैले चाहिँ साथभन्दा पनि तपाईँहरूलाई मैले अहिले शुभकामना, अग्रिम शुभकामना दिन के चाहन्छु भने त्यस्तो असत्य पनि चाहिँ के चाहिँ हो त होइन, हाम्रो आमाहरूले भने जस्तो हावा नचली पात हल्लिँदैन भन्ने कुरा पनि हुन्छ नि त। त्यसो हुँदा त्यो के चाहिँ रहेछ त भन्ने कुरा चाहिँ हजुरहरूले अब भ्याएसम्म है, भ्याएसम्म खोज्नुहोस् होला भन्न चाहन्छु क्या। यो सबैको तपाईँको देश हो, मेरो देश हो होइन हजुर। त्यसो हुँदा
अब प्रिन्स एउटा माटोको समर्थक पनि रहेछ। अब 84 पनि नजिक आउँदैछ, आगामी दिनमा प्रिन्सा पनि नेता बन्ने होला नि त, के छ विचार?
कस्तो हुन्छ, नेता भनेको के हो भन्ने कुरा हजुरहरूलाई म क्वेसन गरौँ गरौँ चाहिँ लाग्छ, तर अहिले हामीलाई अलिकति पीडा छ है।
माटोको समर्थक गर्नु न।
नेता भनेको के हो? नेता भनेको के हो?
नेता भनेको नेतृत्व गर्ने।
नेतृत्व गर्ने होइन, नेतृत्व गरिरहेको छौँ नि हामी।
नेता भनेको कुनै पनि पार्टीको म यस्तो गरेर होइन, नेतृत्व गर्ने।
यस, त्यसो हुँदा कसरी सोध्न सक्नुभयो पिन्सा पनि नेता बन्ने हो कि भने? अलरेडी म नेतृत्व गरेर हिँडिरहेको छु त।
त्यसो हुँदा के हो त त्यो?
देश झाँक्नको लागि चाहिँ राजनीतिक दलको नेतृत्व हुनु पर्यो।
त्यो आवश्यक अनुसार हो। हजुर
अब साङ्गीतिक क्षेत्रको आफ्नै हुन्छ होइन, नृत्य क्षेत्रको आफ्नै हुन्छ, राजनीतिक क्षेत्रको नेतृत्वको लागि नेता बन्ने हो कि भन्न खोजेको क्या।
हजुर हजुर हजुर, त्यो आवश्यक, अब आवश्यक के आउँछ देशले, मतलब सत्य चाहिँ हाम्रो देशलाई चाहिएको छ होइन।
84मा
हामी जस्तो सत्य मान्छेहरू चाहिँ आवश्यक पऱ्यो भने हामी अगाडि बढ्नुपर्छ।
त्यही त भनेको त, त्यही त भनेको त।
हजुर, आवश्यक छ अझै पनि।
आवश्यक छैन होला, छ होला नि त, महसुस गरेको छ भने 84मा तयारी होला नि त।
होइन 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 होइन, हामी बोलिरहेको छौँ नि सत्यको आवाज होइन। यो आवाज सुनेर होइन हामीभन्दा दक्ष व्यक्तिहरू अगाडि आउनुहुन्छ भने why not, उनीहरूलाई हामीले बढाउने हो नि होइन, हामीले पुस गर्ने हो नि भनेर।
हो, तर नगएको खण्डमा आफू जाने भन्ने मैले भने नि त नि, ठाउँमै पुग्यो त।
हजुर हजुर, उहाँहरू सक्दै सकेन, त्यस्तो आएन भने आफू बन्नुपर्छ। हजुर, अहिले चाहिँ म पुस।
हो, मैले त्यही भने।